सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अब समाचार विस्तारमा। सात दलीय गठबन्धनमा मुख्यमन्त्री र सभामुख पदका लागि लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र नेपाली कांग्रेस बीच विवादका कारण चलेको रसाकसीपछि अन्त कांग्रेसले बाजी मारेको छ। नेपाली कांग्रेस मधेश प्रदेशका संसदीय दलका नेता कृष्ण प्रसाद यादव मुख्यमन्त्रीमा नियुक्त भएसँगै सभामुख पद र मन्त्रीमण्डल विस्तारका लागि सात दलीय गठबन्धनभित्रका घटक दलहरूबीच मन्त्रालय बाँडफाँडको विषयले प्रवेश पाएको छ। मुख्यमन्त्री कांग्रेसले पाएपछि सभामुख पद जसपा नेपालले नै पाउने लगभग पक्कापक्की रहेको स्रोतको दावी छ। तर अन्य मन्त्रालय लगायतका बाँडफाँडको विषयमा औपचारिक रूपमा टुङ्गो लाग्न अझै बाँकी रहेको बताइन्छ। नेकपा माओवादी केन्द्र मधेश प्रदेशका संसदीय दलका नेता भरत प्रसाद शाहले आइतबारसम्ममा प्याकेजमै सहमति हुने दावी गरेका छन्। उनले सभामुख पददेखि विभिन्न मन्त्रालयसम्मका विषयहरू सात दलीय गठबन्धनको बैठक बसेर प्याकेजमै सहमति हुने बताए। तर स्रोतका अनुसार मुख्यमन्त्री कांग्रेसले पाएपछि जसपा नेपालले भने सभामुख पद भौतिक पूर्वाधार विकास मन्त्रालयमा दावी गरेको छ। त्यस्तै अर्थ मन्त्रालयमा जनमत पार्टीले दावी गरेको स्रोतले जनाएको छ। यता नवनियुक्त मुख्यमन्त्री यादवले आइतबार शपथसँगै पदभार ग्रहण गर्ने भएका छन्। त्यसपछि मन्त्रीमण्डलदेखि सभामुखको टुङ्गो लागिसक्ने बताएको छ। नयाँ सरकार गठनसँगै सात दलीय गठबन्धनसँग मधेश प्रदेश सभामा 2/3 भन्दा अधिक मत रहेको छ। यादवलाई कांग्रेस सहित जसपा नेपाल, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, लोसपा नेपाल, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीको समेत समर्थन रहेको छ। सात दलीय गठबन्धनमा रहेका प्रदेश सभामा कांग्रेसका 22, जसपा नेपालका 19, जनमतका 13, माओवादी केन्द्रका 9 र लोसपा नेपालका 8, नेकपा एकीकृत समाजवादीका 7, नागरिक उन्मुक्ति पार्टीको 1 सहित गरी 78 जना सांसद छन् भने नेकपा एमाले 25 र संसदीय समाजवादी पार्टीका 1 जना प्रदेश सांसद छन्। प्रधानमन्त्री सुशीला कार्कीले आउँदो फाल्गुन 21 गते जसरी पनि शान्तिपूर्ण भयरहित वातावरणमा चुनाव सम्पन्न गर्ने प्रतिबद्धता दोहोर्याउनु भएको छ। प्रधानमन्त्रीले हिजो बालुवाटारमा आह्वान गरेको सर्वदलीय बैठकलाई सम्बोधन गर्दै निर्वाचन आयोग, सुरक्षा निकाय लगायत चुनावसँग प्रत्यक्ष जोडिएको निकायहरू तयार रहेको जनाउँदै प्रतिनिधि सभाको चुनाव फाल्गुन 21 गते भन्दा पछाडि नजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले चुनाव हुन्छ कि हुँदैन भन्ने अब नसोचौँ, कसरी चुनाव सफल पार्ने भनेर सोचौँ भन्नुभएको छ। गएको भादौ 23 र 24 गते भएको आन्दोलनको स्मरण गर्दै प्रधानमन्त्रीले एकताबद्ध भएर अगाडिको बाटो पहिल्याउन दलहरूलाई आग्रह समेत गर्नुभयो। नवयुवादेखि सबै दल, निर्वाचन आयोग, सुरक्षा निकाय, नागरिक समाज सबै पक्षसँग निरन्तर र कैयौँ पटक छलफल गर्दै आएको र आशंकाहरू निवारण गर्दै आएको उहाँको भनाइ छ। बालुवाटारमा भएको बहुपक्षीय छलफलमा कांग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी र जनता समाजवादी पार्टी नेपाल र नेताहरूले चुनावको प्रसार प्रसार स्वतन्त्र रूपमा हुने वातावरण निर्माण हुनुपर्नेमा जोड दिएका थिए। दलहरूले बैठकमा शान्ति सुरक्षालाई प्राथमिकता साथ उठाएका हुन तर प्रधानमन्त्री कार्कीले तोकिएको मितिमै चुनाव हुने प्रतिबद्धता सहित शान्ति सुरक्षाका विषयमा पनि ढुक्क रहन आग्रह गर्नुभएको हो। धन्यवाद। हेर्दै रहनुहोला जानकी टेलिभिजन।
मालामाल हे मालामाल, वाइ वाइ मालामाल विकली। रु 100 देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइसँग साथी भाइ परिवार सबै दङ्ग। वाइ वाइ प्याकेट भित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100 देखि रु 1 लाखसम्म नगद, वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।